के भने म
तिमी पोखरा आउने हो र?
हो भनेको आउनु दिन्छौ र?
त्यस्तो नगर, हाम्रो घरबार बिग्रिन्छ के।
घरबार नबिगारी किन गर्ने? ए घरबार नबिगारी किन भिडियो बनाउने क्या पोखरा आएर? छ्या,
समझ रहे हो ना? समझ रहे हो? समझ रहे हो? समझ रहे हो?
आफैले नराम्रो नराम्रो सोचिहाल्छ अनि पुरै कुरा सुन्दैन अनि
समझ रहे हो ना?
तिमी नआऊ के, त्यस्तो आउनुहुन्न नि त।
हुन्छ क्या। पोखरा त घुम्न भइहाल्छ नि।
त्यसो भए मलाई चाहिँ नबोलाउ ल, म त कुनै पनि आउँदैन।
म त आउने हो घरमै लिन, अमितजी पनि आउने भनेको छ।
ल घर किन आउने?
लिन आउने अनि मलाई भेट्न नआउने रे त। अनि
तिमीलाई भेट्ने तिमी चाहिँ को हो?
म हुनेवाला कान्छी बुढी भनेको होइन त।
Thank you मेरो भाइ। हेर, श्रीमती गर्भवती छन्, यसरी अर्काको श्रीमानलाई मन पराउनु राम्रो कुरो होइन।
केही हुँदैन, मन पराउन पाइन्छ। गर्भवती भएबेलै हो मन पराउने, त्यो बेला त झन् अनि राम्रो हुन्छ गर्भवती भए बेला। अरू बेला त माया ऊ भइहाल्छ नि, गर्भवती भए बेला त पेटको बच्चालाई ध्यान दिइरहेको हुन्छ बुढालाई भन्दा धेरै, त्यही बेला हो झन्।
अर्काको एउटा नारीको घरबाट उजाड्नु राम्रो हो त?
घरबार नउजाड्ने भनिरहेको छु त पाचे, नउजाडी किन गर्ने भनिरहेको छु।
नउजाडेको
घरबार नउगाड्ने भनिरहेको छु, घरबार नउगाड्ने।
नउजाडिकन गर्ने भन्छ। तिमीलाई छोरी पाउन मन लाग्छ?
अँ, I love छोरी।
अनि बिहा
म त अब छोरी के अरे, अब दिदीले छोरा पाउँछ, म त तपाईँलाई जुडुवा दिने हो, छोरी छोरी जुडुवा छोरी छोरी।
तिमीले दिने भएर हुन्छ केटा त?
होइन, जसरी पनि जुडुवै बनाउने हो क्या।
अरे यार बिहा गर नि त, अनि जाऊ यार, कोही एउटा ह्यान्डसम केटा 38 लेभलको, 40 लेभलको, 32 लेभलको केटाहरू पट्टाएर बिहा गर।
त्यो लेभलले केही हुँदैन नि, माया हुनु पर्यो, राम्रो हुनु पर्यो। त्यो 32 लेभलको किन पट्याउने नि? हामी तपाईँ लेभलकोलाई पट्याउँछ नि।
होइन, म चाहिँ त्यस्तो के देख्यो त्यस्तो?
तपाईँको मलाई सबैभन्दा मनपर्ने भनेको उयो हो क्या, नाक।
ल श्रीमती यस्तो बेलामा श्रीमती टेन्सन दिनु हुन्न, यस्तो कुरो नगर मेरो।
ल क्या टेन्सन नदिने भनिरहेको छ त। चस्माको अर्को खुट्टा खै। टेन्सन नदिने क्या, टेन्सन दिदीलाई टेन्सन दिने त हुँदै होइन प्रेग्नेन्सीको टाइममा। म तपाईँलाई मारिहाल्छु नि टेन्सन दियो भने। तर
टेन्सन त तिमीले टेन्सन तिमीले दिइरह।
होइन, दिदीले मेरो कारणले टेन्सन दिनु पर्दैन, दिदीलाई बिन्दास भन्दै हुन्छ, म कान्छी नै बनियो, टेन्सन नलिए हुन्छ, मिलेर बस्ने हो भनेर।
आखिर माया भन्ने के रहेछ र?
माया भन्ने तिमी रहेछ। Guys triple.
अनि तिमीलाई खुसी बनाएर मलाई श्रीमतीलाई दुखी पार्ने हो त?
दुवैजना खुसी भएर बस्छौँ, कसले भने दुखी हुन्छ भनेर दिदी। मैले दुईटा छोरी दिएपछि दिदी खुसी हुँदैन भने।
तिमी त राम्री छौ, सिङ्गल छौ, कन्या केटी यार कम।
तिमी पनि त राम्रो छौ नि, तिम्रोमा के कमी छ? तिमी केटा होइन र?
छोरी मान्छेको जात के अरे के छोरी मान्छेले छोरी मान्छे खुट्टा तान्छ भने अर्काको श्रीमानले तान्न लाग्यो यार।
हो, तान्ने होइन भने।
त्यस्तो नगर कि अदा घरबार बिग्रिन्छ, श्रीमती रिसाउँछ, त्यस्तो नगर के।
ए ल क्या ल, हेत्तेरिका श्रीमतीलाई त तिमीलाई तान्न ला होइन भने, जस्ट बे मात्रै गर्ने हो, कहाँ तान्ने भनेको क्या। अच्छा तानेर के हुन्छ भने नतानिकन गर्ने। बिहा नतानिकन गर्ने।
के खालको आइमे होला यार।
चस्मा व्यापार गर, मलाई एउटा चस्मा पठाइदेऊ। एउटा चस्मा कति हो?
1 लाख हो। तिमीले किङजीबाट पैसा कमाएको र महँगो हो।
1 लाखमा कतिवटा जिरो हुन्छ रे? 1 लाखमा कतिवटा जिरो हुन्छ?
5वटा।
ए ल, म दुईटा जिरो थपेर पठाइदिन्छु है, एउटा चस्मा पठाइदिन्छु।
दुईटा।
यताको जिरो होइन क्या, म जिरै वानमा टू टू वानमा जिरो जिरो दुईटा थपेर पठाइदिन्छु।
अनि भन बहिनीहरू के छ?
कसलाई बहिनी भनेको? लाइभ काटेर जानु नपरोस् फेरि, भित्रभित्र मन पराउने अनि बहिनी भन्ने लाज पनि लाग्दैन।
म 31 वर्षको भएँ, तिमी 26 वर्ष।
पाप लाग्ला है, पाप लाग्ला, नर्कमा पुग्लेउ।
म 31 वर्षको भएँ, तिमी
कताबाट बहिनी पर्यो? मेरो आमाले पात्यो क्या तिमीलाई?
म 26 वर्षको भएँ।
सरी भन। कसरी बहिनी पर्यो? कसरी बहिनी पर्यो? कसरी बहिनी पर्यो?
यो आइमाईसँग साँच्चै यदि झुकेर बिहा भयो भने त उल्टै एकदम सुरुकै बिहाको दिन मार्छ यार। आइमै
मार्नु पर्यो भने तपाईँभन्दा मोटी छु, मरिहाल्छ भने।
के अरे आइमाईलाई कम त च्याङ्ला छ आइमै। किन
बहिनी पो दिन्छ यार, बहिनी पो दिन्छ यार, कान्छी भन्ने सोध्छ, बहिनी भनेर बस्छ यार।
कान्छी भन पागल बाटा हिँड्ने सल्लाह हग्ने पार्ने सल्लाहमा बिहा गरेर हिँड्छु के अरे।
हग्नी पाद्नी, मैले त हग्नी पाद्नी, म हग्नी पाद्नी कहाँबाट भयो? जसले नै हग्छ पाद्छ। हग्नी पाद्नी मैले हग्दैन पाद्दैन, म स्पेसल हो तपाईँको लागि।
कति दुनियाँलाई उड्नु
म छेर्नी हो, हग्नी पाद्नी गर्दैन मैले।
छेर्ने हो,
अँ छेर्नी हो। के छेडिदिनु लाग्यो र?
सुपर गिल्यो।
किन कहाँ दिनलाई?
धेरै छेर्ने मान्छे पलेट हालिदिन्छ यसले।
ए लाउ न त, हाल्दिन।
ए नै डाक्टरले के भन्छ, औषधिले हुन्छ किन कि सुई हाल्ने हो?
ए सुई हान्न पर्छ रे क्या, त्यही पनि पोखरा आएर, पोखराको त्यो मेडिकलमा, त्यही पनि तपाईँले लिएर जानुपर्छ अरे त्यहाँनिर, एक्लै गएर हुँदैन रे। आम त भोलि टिकट काटेर आउँछु, अनि यसो सुई हान्नु पर्यो क्या, बिरामी भएको छ, खेरपट्टि लगाए लागेछ क्या।
हेर अदा त्यस्तो नगर, तिमी राम्री छौ, सुन्दर छौ, राम्रो हेर्छ केटा बिहा गर्ने।
ल, तिमी त हो नि ह्यान्डसम।
त्यो यार मलाई कहाँ आएर फसेँ टिकटक साँच्चै पैसा त घर टिकटकबाट पैसा त आयो तर घरबार घुम्ने भयो यार यो आइमाईले गर्दा यार।
आइमे होइन क्या, अदाले भन्नु न, यो केटीले गर्दा।
गाइस दुईटा पैसा, thank you, thank you master.
दुईटा दुईटा के?
बुस्टिङ
ए बुस्टिङै हो दुईटा।
तिमीलाई के भाइरल हुनको लागि अब तिमीलाई अरू कुनै कन्टेन्ट थिएन यस्तो दर्शकले फोटो लिनको लागि? ए माया प्रतिकै कुराहरू
तिमी तिमी नै कन्टेन्ट हो मेरो त। के गर्नु लाग्यो र? यहीँ छ है त्यो क्यामेरा, मैले अघि भनेको यहीँ लुकाएर राखेको छु कि।
तिमीले पठाएको गिफ्ट चेक गर्न पर्यो कि कस्तो रहेछ, फिर्ता गर्ने बाटो गर्न पर्यो धेरै।
किन फिर्ता गर्नु परेर? फुटाएर फालिदिन्छु फिर्ता गर्ने भन्यो भने।
कुन दिन यो गिफ्टलाई मैले फुटालेर टिकटक बनाउँछु।
त्यस्तो गर न, तिम्रो पोखरामा आएर पुलिस केस गरिनछु भने त मेरो नाम पनि अदा होइन। पुलिस केस गर्छु पोखरामा आएर, कम्मर दुखाइ दुखाइ उहाँ यहाँ बिजी मलमा गएर पठाएको मैले।
किन तिम्रो कमर मैले देखाइदिएको
यो गिफ्टिङ यस्तो यहाँ टाउकोमा भारी बोकेर हिँडेर बिजी मलसम्म म, अनि फुटाएर भिडियो बनाउने, लाज सरम छैन।
अनि फुटाएर भिडियो बनाएपछि बल्ल भाइरल हुन्छ नि।
परेन हामीलाई भाइरल हुनलाई, सम्हालेर राख्नु
धेरै भयो टिकटक, धेरै भयो टिकटकमा नयाँ कन्टेन्ट पाएन, ए फुटालेर भयो भने अलिकति धेर कमाउनु पर्छ क्या।
के पर्दैन, आफूले आफूलाई फुटाउ, बरु आफ्नै फुटाउ, जे जे फुटाउनु छ।
हमको हमी से।
चुरा लो दिल में कहीं तुम छुपा लो, हम अकेले हो न जाए, दूर तुमसे खो न जाए, पास आओ गले से लगा लो।
अदाजी मिठो गीत गाइदिनुहोस्,
गदाजी हस्। नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
रोमान्टिक गीत, अलि रोमान्टिक गीत।
बाजे के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो, बाजे के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो।
बिस्तारामा के आगो लिएर सुत्छौ क्या हो? डाक्टरले के भन्छ क्या तिमीलाई, कहिलेसम्म सन्चो हुन्छ रे?
त्यही क्या, त्यही डक्टरले तिमीसँग भेट भएपछि ठिक हुन्छ भनेको छ।
पागल केमा डाक्टर जोनी सिंहमा?
तिमी औषधि हो रे के डक्टरले भनेको?
तिमी त लास्टै रहेछौ यार, तिमी यार किन यस्तो गर्छौ यार, अर्का घर बिगार्ने कुरो गर्छौ।
जतिखेर नि अर्काको घरबार, अर्काको घरबार, तिम्रै छ घरबार, हाम्रो चाहिँ छैन घरबार।
ए तिम्रो बिहा भएको
अँ
बेलसँग?
अँ, हामीले चाहिँ डिभोर्स दिँदैन, उता उसँग डिभोर्स दिदी उसँग बिहा गर्ने कुरा गरिरहेको छ जतिखेर नि अर्का घरबार अर्का घर, हामीले पनि डिभोर्स दिन लागिरहेछ त
श्रीमान कता हुनुहुन्छ? कोसँग?
बेलसँग।
यार नेवार भएर जन्नु पनि गाह्रो रहेछ हौ, बेलसँग डिभोर्स।
खालि चस्मा लाछ, कान कोट्या छ, नाक कोट्या छ, चाट्या छ, छेरपट्टि लाछ, पेट खराब भए। छ्या। बाजे एकतिर एउटा
नाच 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 खुर्कुला।
आइडी जान्छ
छ फुला बनैमा निष्ठुरीले बिर्सेर गए सम्झना बनैमा। हे भुल्ले नि भुल्ले नि तिहारै आयो। ल अझ अब जानुपर्छ होला है।
जानी मलाई छोडेर
तिमीलाई मैले कुन च्याप्प समातेर बसेको छु र भने
समात्दै त्यही नसमातेर त बर्बाद परे नि।
किन यस्तो गर्छ, किन दुनियाँलाई उल्लु बनाऊ?
च्याप्प समात्या भए दुईटा जुम्लिया छोरी हुन्थ्यो होला।
No, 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 no.